चाहिँ चाँगुनारायण नगरपालिकाले गर्ने जुन सौभाग्य हामीले पाएका छौँ, त्यसको लागि सबै सरकारवालाहरूलाई म धन्यवाद दिन चाहन्छु। अब हामी केही बेरमै हाम्रो कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो आजको कार्यक्रममा हामीले पहिलो सत्र हामी औपचारिक सेसन हामी सञ्चालन गर्नेछौँ र औपचारिक सेसनमा हामीले सञ्चालन गरिसकेपछि हाम्रो कार्यक्रममा आज दुईवटा प्यानल डिस्कसनहरू हुने गर्ने रहेको छ र दुईवटा प्यानल डिस्कसन पश्चात चाहिँ अन्त्यमा हामी आजको कार्यक्रमलाई करिब करिब 4 बजेतिर हामी समापन गर्ने भन्ने हाम्रो सेड्युल रहेको छ। र पहिलो सेसन चाहिँ हाम्रो वातावरण, वायु प्रदूषण र यसको प्रभाव भन्ने विषयमा चाहिँ हामीले पहिलो प्यानल डिस्कसन सञ्चालन गर्नेछौँ र यो प्यानल डिस्कसनलाई चाहिँ मोडरेट गर्नुहुन्छ हाम्रो भूषण तुलाधर सर, जो वातावरण विज्ञ हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुहुन्छ भनेदेखि यसमा चाहिँ सहभागीको रूपमा चाहिँ लोकनाथ बास्तोला उपसचिव, राष्ट्रिय मानव अधिकार आयोगका उपसचिव आदरणीय लोकनाथ बास्तोला सर हुनुहुन्छ सहभागीको रूपमा यो प्यानलमा। र अर्को हाम्रो वातावरण विभागबाट गोविन्द लामिछाने सर हुनुहुन्छ। त्यस्तै चाँगुनारायण नगरपालिकाको खानेपानी तथा सरसफाई शाखाको तर्फबाट म आफै सुरेन्द्र लामिछाने पनि यसमा सहभागी हुनेछु। र अर्को हाम्रो वातावरण अधिवक्ता रोशनी गिरीजी पनि यो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्छ। र हाम्रो नेपाल इँटा उद्योग महासङ्घको तर्फबाट नाति भाइ जिल्ला अध्यक्ष यो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्छ। र त्यस्तै हाम्रो स्वच्छ हावा सञ्जाल चाँगुनारायणको तर्फबाट रविता कार्की अध्यक्ष यो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्छ। र त्यस्तै हामीले दोस्रो सेसन चाहिँ वातावरण रक्षित र उनीहरूको भूमिका भन्ने विषयमा हामी सञ्चालन गर्नेछौँ र यसलाई फेसिलिटेट गर्नुहुन्छ हाम्रो किरण बराम सरले यसलाई फेसिलिटेट गर्नुहुन्छ। र यो प्यानल डिस्कसनमा चाहिँ श्रमिक अधिकार कर्मी आदरणीय ध्रुवचन्द्र गौतम सर यो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्छ। त्यस्तै स्वच्छ हावा सञ्जाल ललितपुरबाट सुमित्रा महतज्यू पनि यो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्छ। त्यस्तै दिवाकर उप्रेती युवा वातावरण अभियन्ता पनि यो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्छ। र त्यस्तै सफाई श्रमिक सहयोग समाजबाट प्रतिमा लामा महर्जनज्यू पनि यो प्यानल डिस्कसनमा सहभागी हुनुहुन्छ भने निरा पोखरेल साझेदारी वन उपभोक्ता महासङ्घबाट यो प्यानल डिस्कसन आज हामीले यो दुईवटा महत्त्वपूर्ण प्यानल डिस्कसन सहित यो कार्यक्रम चाहिँ समापन गर्ने भन्ने हाम्रो सेड्युल रहेको छ। अब म विलम्ब नगरिकन यो कार्यक्रमलाई शुभारम्भतिर अगाडि बढाउन चाहन्छु। बसौँ हामी मिलिजुली स्वच्छ वातावरणमा, स्वच्छताले बास गरोस् हाम्रो तन मनमा। नमस्कार। आज मिति 2082 साल मङ्सिर महिनाको 26 गते शुक्रबार, तदनुसार 12 डिसेम्बर सन् 2025 का दिनमा चाँगुनारायण नगरपालिका र राष्ट्रिय मानवाधिकार आयोगको संयुक्त आयोजना एवं राष्ट्रिय जनवकालत मञ्च नेपाल र स्वच्छ हावा सञ्जाल चाँगुनारायणको सहकार्यमा सञ्चालित तेस्रो वातावरणीय मानव अधिकार रक्षक सम्मेलनमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म चाँगुनारायण नगरपालिकाका नगर प्रमुख आदरणीय जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म ललितपुर महानगरपालिकाका नगर प्रमुख एवं काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष आदरणीय चिरीबाबु महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म राष्ट्रिय मानव अधिकार आयोगका आदरणीय सचिवज्यू श्री मुरारी प्रसाद खरेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनका लागि म चाँगुनारायण नगरपालिकाका उपप्रमुख आदरणीय श्री रमेश बुढाथोकीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनका लागि म वातावरण विभागका महानिर्देशक आदरणीय श्री ज्ञानराज सुवेदी सरलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि म चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय मोहन कुमार श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनका लागि म चाँगुनारायण नगरपालिकाका शिक्षा प्रमुख आदरणीय जनार्दन रिजाल सरलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि वातावरणविद आदरणीय श्री भूषण तुलाधर सरलाई पनि म अनुरोध गर्न चाहन्छु। सर आउँदै हुनुहुन्छ होला। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि म मानव अधिकार कर्मी आदरणीय श्री चरण प्रसाईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सर पनि आउँदै हुनुहुन्छ। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि म श्रमिक अधिकार कर्मी आदरणीय श्री ध्रुवचन्द्र गौतमज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि म राष्ट्रिय जनवकालत मञ्च नेपाल नाफानका श्री भोला भट्टराईज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै त्यस्तै आसन ग्रहण गरिदिन हुनुको लागि म राष्ट्रिय मानव अधिकार आयोगका उपसचिव आदरणीय लोकनाथ बास्तोला सरलाई पनि म अनुरोध गर्न चाहन्छु। सर अगाडि नै प्लिज, सर अगाडि नै आउनुहोला। त्यस्तै आसन ग्रहण गरिदिन हुनुको लागि म नेपाल इँटा उद्योग महासङ्घका अध्यक्ष केपी अवालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। केपी अवाल, इँटा भट्टा महासङ्घ आउँदै हुनुहुन्छ। त्यस्तै आसन ग्रहणको लागि म नेपाल इँटा उद्योग महासङ्घ जिल्ला समितिका अध्यक्ष आदरणीय नाति भाइ हेम्बाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिन हुनुको लागि म स्वच्छ हावा सञ्जालका अध्यक्ष रविता कार्कीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिन हुनुको लागि म चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय गणेश त्यानुज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको लागि म चाँगुनारायण नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय श्यामकृष्ण नायजु श्रेष्ठलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्य वडा अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ, म आएपछि उहाँहरूलाई पुनः आसन ग्रहण गराउनेछु। र त्यस्तै चाँगुनारायण नगरपालिकाका नगर कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य आदरणीय कमला भारती गिरी म्यामलाई पनि म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको लागि कार्यपालिका सदस्यज्यूहरू सोनु विश्वकर्मा, पूजा बर्देवालाई मैले देखेको छु, प्लिज उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
भेदभाव र व्यवधान प्राप्त यो अधिकारको उपभोग उसले सुरक्षित र स्वच्छ वातावरणमा मात्र गर्न सम्भव हुन्छ। मानव अधिकारको सम्पूर्ण उपभोग र स्वस्थ वातावरण बीचको यही घनिष्ठ सम्बन्धले वातावरणीय अधिकारलाई मानव अधिकारको रूपमा व्याख्या गरिएको छ। नेपालले आज वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, पानीको मुहान सुक्ने, अव्यवस्थित फोहोर मैला, वन विनाश, डढेलो, बाढी पहिरो, तापक्रम वृद्धि, जलवायु परिवर्तनको प्रभाव, प्राकृतिक प्रकोप तथा विपत्ति लगायतका वातावरणीय समस्याहरू झेल्न परिरहेको छ। चाँगुनारायण नगरपालिका र उपत्यकाका नगरपालिकाहरूमा ध्वनि प्रदूषण, अव्यवस्थित बसोबास, वायु प्रदूषण लगायतका कारणबाट मानव अधिकारको निर्बाध उपयोगमा अवरोध सिर्जनाको अवस्था रहेको छ। विश्वमा प्रत्येक वर्ष 48 लाख मानिसहरूको मृत्यु वातावरण प्रदूषणको कारणले हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क रहेको छ। नेपालमा पनि प्रत्येक वर्ष 35,000 नेपालीले यही प्रदूषणका कारण ज्यान गुमाइरहेका छन्। नेपालको संविधानको धारा 30 ले स्वच्छ र स्वस्थ वातावरणको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यसैलाई आधार मानी चाँगुनारायण नगरपालिका राष्ट्रिय मानव अधिकार आयोगको संयुक्त आयोजना तथा स्वच्छ हावा सञ्जालको सहकार्यमा आजको यो तेस्रो मानव अधिकार रक्षक सम्मेलन हुँदैछ। कार्यक्रममा प्रमुख अतिथि एवं ललितपुर महानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, विशेष अतिथि राष्ट्रिय मानव अधिकार आयोगका श्रीमान सचिवज्यू, वातावरण विभागका महानिर्देशकज्यू लगायत नगरपालिकाका पदाधिकारीज्यूहरू, वातावरणविद, मानव अधिकार कर्मीहरू र विभिन्न अधिकार कर्मीहरू लगायत विभिन्न छिमेकी नगरपालिकाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यही माटो पूजा हाम्रो यही परमेश्वर, यही परमेश्वर। चाँगु नारायण, चाँगु नारायण। ब्रह्मायणी जल्पा देवी सरस्वती माई, परिश्रम नै रमाइलो लाग्छ हामीलाई। त्रिशुल डाँडा नगरकोट महादेव पोखरी, पर्यटक लोभ्याउने हुन्छ यो सरी, हुन्छ यो सरी। चाँगु नारायण, चाँगु नारायण। झौखेल छालिङ दुवाकोट सुडाल थाथरी, बागेश्वरी सबैलाई साथ साथ ज्ञान शिल्प प्रविधि र विकासको मूल, पौरखले फुलाउँछौँ समृद्धिको फुल, समृद्धिको फुल। चाँगु नारायण, चाँगु नारायण।
हस्, धन्यवाद दिन चाहन्छु आदरणीय नगर प्रमुखज्यूलाई र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। अबको हाम्रो सेसन रहेको छ। म आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। आदरणीय मानव अधिकार कर्मी आदरणीय श्री चरण प्रसाईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै पछि कोही थपिनु भएको सहभागीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब म हाम्रो चाँगुनारायण नगरपालिकाको परिचय सहितको एउटा सानो डकुमेन्ट्री छ, त्यो डकुमेन्ट्री प्रस्तुतिकरणको लागि हाम्रो सूचना प्रविधि अधिकृत आदरणीय रोशन शिवाकोटी सरलाई म अनुरोध गर्न चाहन्छु।
चाँगुनारायण नगरपालिकामा यहाँहरूलाई स्वागत छ। चाँगुनारायण नगरपालिकाले धेरै परिचय बोकेको छ। मन्दिरै मन्दिरले भरिएको नगर अथवा कृषि उत्पादनको भण्डार भनेर यस नगरपालिकालाई परिचय गराउन सकिन्छ। नेपालको 753वटा स्थानीय निकायहरूमध्ये यस चाँगुनारायण नगरपालिकाले आफ्नो छुट्टै परिचय बनाउन सफल भइसकेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत श्री चाँगुनारायण मन्दिर यस नगरपालिका क्षेत्रभित्र रहेकोले 2073 साल फागुन 28 गतेदेखि सोही मन्दिरको नामबाट यस नगरपालिकालाई चाँगुनारायण नगरपालिकाको नामाकरण गरिएको हो। हाल सो नगरपालिकाको प्रशासनिक कार्यालय भक्तपुर जिल्लाको खरिपाटीमा अवस्थित छ। नागरिक अधिकार र मतदान अधिकारको वकालतसँगै आधुनिक स्थानीय निकायको रूपमा यस नगरपालिकाभित्र वडा नम्बर 1 देखि 9 सम्मका वडा कार्यालयहरूद्वारा स्थानीय जनताहरूलाई सेवा प्रदान गर्न जनप्रतिनिधिहरू लगायत प्रशासनिक तथा प्राविधिक कर्मचारीहरू सक्रियताका साथ अघि बढिरहेका छन्।
यस नगरपालिकामा 2079 वैशाख 29 गते सम्पन्न स्थानीय निर्वाचन पश्चात प्रमुखको रूपमा जीवन खत्री र उपप्रमुखको रूपमा रमेश बुढाथोकी लगायत अन्य जनप्रतिनिधिहरूले स्थानीय निकायको नेतृत्व सम्हाल्दै आए पश्चात आम नगरवासीले प्रत्याभूत तथा आभास गर्ने खालका कामहरू भइरहेका छन्। यस नगरपालिकाभित्र आउने जो कोही स्वदेशी एवं विदेशीहरू चाँगुनारायण मन्दिर दर्शन तथा अवलोकन गर्नका लागि लालायित हुने गर्दछन्। चौथो शताब्दीमा निर्मित ऐतिहासिक चाँगुनारायण मन्दिर युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। यो मन्दिर नेपालको सबैभन्दा पुरानो मन्दिरको रूपमा मानिन्छ। भगवान विष्णुलाई समर्पित यो मन्दिर लिच्छवी कालको वास्तुशिल्प कौशलको प्रमाण हो। मन्दिर परिसरको वरपर सो समयका नामोद कारिगरहरूद्वारा निर्माण गरिएको जटिल ढुङ्गाको मूर्तिकलाहरू लगायत टुँडालहरू र पौराणिक आकृतिहरूले सजिएको काठको वास्तुकला र प्रारम्भिक नेपाली सभ्यताको झलक प्रदान गर्ने शिलालेखहरू भेटिन्छन्। काठमाडौँ उपत्यकामा मानव सभ्यतालाई ध्वस्त पार्ने बानासुर नामको राक्षस आएपछि चाँगुनारायणका किलेश्वर महादेवले रोकेका कुरा पौराणिक किंवदन्तीहरूमा उल्लेखित देखिन्छ। नेपालको सबैभन्दा पुरानो शिलालेख स्तम्भ लिच्छवी राजा मानदेवले 464 इस्वीमा निर्माण गरेको मानिन्छ। विशेष गरी ठूलो एकादशीका दिन यस मन्दिर परिसरमा भक्तजन र पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यस मन्दिरलाई धार्मिक स्थल मात्र नभई एक जीवित सङ्ग्रहालयको रूपमा लिइन्छ। यी धार्मिक स्थल बाहेक मातृसत्तात्मक अवशेषका मठ मन्दिरहरूले पनि सिङ्गो नगरलाई सुशोभित गराएको छ। एक पटकको यात्राले अपुरो मानिने चाँगुनारायण नगरपालिकामा प्रत्येक पाइला पाइलामा नयाँ कुरा सिक्न पाइने भएकोले यो नगर जहिले पनि गुल्जार छ। धार्मिक एवं सांस्कृतिक रूपले तीर्थस्थलको रूपमा विश्वलाई मोहित बनाउँदै आएको यस नगरपालिका शिल्पकारितामा पनि त्यत्तिकै अग्रणी छ। यस्ता धार्मिक तथा पर्यटकीय स्थलका कारण यस नगरपालिकालाई शिल्पकारिताको बेजोड नमुना मानिन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि प्राइभेट सेक्टरबाट सञ्चालित जिप लाइन, सुविधा सम्पन्न होटल तथा होमस्टे लगायत रानी झुला जस्ता झोलुङ्गे पुलले आकर्षक बनाएपछि अहिले उक्त स्थानहरू रमणीय स्थलको रूपमा रूपान्तरित हुन पुगेको छ। यो नगर पर्यटकीय, धर्म, सांस्कृतिक र इतिहाससँग जोडिएको मात्र छैन, संस्थागत रूपमा सञ्चालनमा रहेको नेपाल इन्जिनियरिङ कलेज तथा काठमाडौँ मेडिकल कलेज समेत गरी तीनवटा कलेजहरू रहेका छन्। शिक्षा क्षेत्रको विकासमा नगरपालिकाले उपलब्धिमूलक काम गर्दै अघि बढेको छ। नेपाल इन्जिनियरिङ कलेजको सुधारमा सक्रियता देखाइएको छ भने सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धिको लागि विविध कार्यहरू गरिएको छ। प्राविधिक शिक्षा र चिकित्सा शास्त्र सम्बन्धी अध्ययन उत्कृष्ट मध्येको रूपमा स्थापित छ भने 34वटा सामुदायिक विद्यालयका साथै 34वटा निजी विद्यालयहरू मार्फत पठन पाठन गर्दै आएको यस नगर शैक्षिक क्षेत्रमा पनि अग्रणी देखिन्छ। चाँगुनारायण नगरपालिकाले खानेपानी, सरसफाई, स्वास्थ्य तथा यातायातलाई नगरवासीहरूको मौलिक हक अधिकारको रूपमा स्थापित गरी बजेट तर्जुमामा समेत विशेष जोड दिँदै आएको छ। यस नगरपालिकाद्वारा आम नगरवासीहरूको मौलिक हक अधिकार र रक्षाको लागि विकेन्द्रित योजना अघि सार्नुको साथै वडा स्तरीय कार्यक्रम मार्फत पनि सम्बोधन गरी दूरगामी समस्या समाधानको लागि तत्पर रहेको छ। यस नगरले नेपालको छविलाई उजिल्याउन लागि परेको देख्न सकिन्छ। यसबाहेक सिङ्गो नगरमा विकास निर्माणले गर्दा पनि यस नगरको छवि नेपालमा मात्र नभई विश्वमा नै फरक प्रकृतिको रूपमा देखिन्छ। समुद्री सतहबाट 1372 देखि 2191 मिटर उचाइमा रहेको चाँगुनारायण नगरपालिकाको पूर्वमा मण्डन देउपुर नगरपालिका र बनेपा नगरपालिका, पश्चिममा कागेश्वरी मनोहरा नगरपालिका र मध्यपुर थिमी नगरपालिका, उत्तरमा शङ्खरापुर नगरपालिका र दक्षिणमा सूर्यविनायक नगरपालिका र भक्तपुर नगरपालिका रहेका छन्। बागमती प्रदेश अन्तर्गत भक्तपुर जिल्लाभित्रको एउटा स्थानीय तह हो चाँगुनारायण नगरपालिका। 6298 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस नगरपालिकामा जम्मा घरधुरी सङ्ख्या करिब 21,588 रहेको छ भने कुल जनसङ्ख्या करिब 88,083 रहेको छ। चाँगुनारायण नगरपालिकामा अनेक धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। यहाँ देवहरूका देव महादेवको निकै प्राचीन र रोचक मन्दिरहरू रहेका छन्। किलेश्वर महादेव, जसलाई पशुपतिको मन्दिर भनिन्छ, यातु महादेव, वाल्मीकेश्वरका साथै यस नगरपालिकामा विश्वमै नभएको तीन तल्ले महादेवको मन्दिर पनि रहेको छ। तीन तल्ले महादेवको शिवलिङ्ग केवल यहाँ मात्र रहेको विश्वास गरिन्छ। साथै नगरको टावर नजिक रहेको रत्नचुडेश्वर महादेवको पनि निकै रोचक कथा छ। भगवान महादेवको यो मन्दिर रहेको स्थानमा स्वयं महादेवले कालकुट विष पिएपछि यहाँ आई विश्राम लिएको मान्यता छ। यहाँ रहेको सानो कुण्डमा गोसाई कुण्डबाटै जल आउने विश्वास स्थानीयको रहेको छ। त्रिशूल डाँडा स्थित मूलकोट गौरवनाथ मन्दिर चाँगुनारायण नगरपालिकाको पर्यटकीय तथा धार्मिक स्थलको प्रमुख गन्तव्य मध्येको एक हो। महादेवको ठूलो त्रिशूल रहेको यो स्थान पर्यटकीय गन्तव्यका रूपमा उभिएको छ। यही त्रिशूल डाँडामा पञ्चमुखी हनुमानको मूर्ति पनि रहेको छ। समुद्री सतहबाट करिब 2100 मिटर उचाइ रहेको यस डाँडालाई पृथ्वीनारायण शाहले उपत्यका आक्रमणको योजना र निरीक्षणको लागि भरपूर प्रयोग गरेको तथा आफ्ना सेनाको सुरक्षाको लागि महाकालीलाई बलि दिएर उपत्यका विजयको लागि प्रार्थना गरेको इतिहासमा देख्न पाइन्छ। साथै केही समयभित्र यस नगरपालिकाको कलम मसी डाँडा स्थित 121 फिट अग्लो कल्पेश्वर महादेवको मूर्ति स्थापना हुँदैछ। यसको निर्माण कार्य निकै तीव्र रूपले अघि बढिरहेको छ। यही ठाउँमा बुढा नीलकण्ठ र भगवान बुद्ध र उनका माता माया देवीको स्वरूप रहेको छ। यस नगरपालिकाभित्र अन्य मन्दिरहरू जस्तै जाल्पादेवी मन्दिर, ज्योतिर्लिङ्गेश्वर मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, राधा कृष्ण मन्दिर, सरस्वती माई, ब्रह्मायणी र मत्स्यनारायण जस्ता प्रख्यात धार्मिक स्थलहरू रहेका छन्। वडा नम्बर 2 मा रहेको फैरोका गणेशको प्राङ्गणभित्र सबैभन्दा ठूलो मुसाको मूर्ति पनि रहेको छ। साथै अति नै सुन्दरताले भरिपूर्ण पञ्चमहालक्ष्मी मन्दिरले पनि यस नगरलाई झनै सुनमा सुगन्ध छाएको छ।
लक्ष्मीको मन्दिर, शीश महल, हवन कुण्ड, हेयग्रीव गुफा र आफै उत्पत्ति भएको शालिग्राम यहाँका विशेष आकर्षण हुन्।
साकुजानी पर्छ साकुजानी पर्छ, उता पर्छ, नगरकोट गएर पल्टाएर जान मिल्छ।
यस नगरपालिकाको वडा नम्बर 5 र 6 मा ब्रह्मकुमारी राजयोग ध्यान केन्द्र स्थापना गरिएको छ।
साकुजानी माथि पर्छ क्या बाटो पञ्चमार्ग हो, यही नै पर्ने रहेछ।
यो ध्यान केन्द्र ब्रह्मकुमारी व्यक्तिगत रूपान्तरण र विश्व नवीकरणको लागि समर्पित विश्वव्यापी आध्यात्मिक ध्यान केन्द्र हो।
पञ्चमार्ग राम्रो छ।
यसले शान्तिको गहिरो सामूहिक चेतना र प्रत्येक आत्माको व्यक्तिगत मर्यादाको सुधारलाई समर्थन गर्दछ। यहाँ देश र विदेशबाट ध्यान र प्रार्थना गर्न निकै दर्शनार्थी आउने गर्छन्। शान्त वातावरण भएको यस स्थानमा जो कोही व्यक्तिहरूलाई शान्त र आध्यात्मिक जीवन व्यतीत गर्न प्रोत्साहन मिलेको छ। यस नगरपालिकामा बुद्ध पार्क र बुद्ध शान्ति पार्कहरू, नालागढीको इतिहास, चट्टान अभिलेख, धिमे बाजा, बाँसुरी बाजा जस्ता कला र सांस्कृतिक समेत उत्तिकै परिचित छ। नगरकोट देशभर मात्र नभई पुरै विश्वमै प्रख्यात छ।
पहिला नगरकोट पहिलामा त साँचेर बनाएको कि अनि पछि चाँडा बनायो कि भर्खर साँचेर नगरकोट बनाएको अनि यसलाई यसरी गाडेर यसरी गाडेको छ।
यहाँको सुन्दरता र यहाँको मौसम अरूभन्दा निकै भिन्न छन्। सूर्योदय र सूर्यास्त हेर्नको लागि यहाँ पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ।
चाकुनारायण
यहाँको बतासे डाँडा निकै मनमोहक र प्रख्यात छ। साथसाथै रानी झुला पुलले पनि आन्तरिक र बाह्य पर्यटकहरूको मन जित्न सफल रहेको छ। दुई अग्ला अग्ला पहाडको बीचमा रहेको यो झोलुङ्गे पुल र यहाँबाट देखिने दृश्य निकै मनमोहक देखिन्छ। यस क्षेत्रमा वनभोज तथा रमाइलोको लागि पनि निकै मानिसहरू यहाँ आउने गर्छन्। चाँगुनारायण नगर क्षेत्रभित्र वडा नम्बर 4, 6 र 7 मा सामुदायिक होमस्टेहरू सञ्चालनमा रहेका छन्। यसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि खान बस्नको लागि राम्रो सुविधा प्रदान गर्दै आएको छ। बोझेनी ड्याम र महादेव खोला पनि घुम्न र वनभोज गर्न राम्रो स्थान बनेको छ। यही ड्यामबाट वरिपरिको क्षेत्रमा कृषिको लागि सिँचाइ गर्ने गरिन्छ।
धेरै ठाउँ हुन्छ, घुम्ने ठाउँहरू है, जहाँ पनि कति त्यही त। गोजिनी पनि मैले भर्खर भर्खर सुने हो, यहाँको पिकनिक आउँछन् मानिसहरू चाहिँ राम्रो छ भनेर। अस्ति मैले भर्खर भर्खर सुनेको राम्रो छ पिकनिक सिकनिक आउँछन् त्यहाँ राम्रो छ।
महादेव खोलामा रहेको जलभण्डारण क्षेत्रबाट चाँगुनारायण र भक्तपुर नगरपालिकाभित्रका नगरवासीहरूलाई खानेपानी वितरण गर्ने पुरानो पानीको स्रोत मानिन्छ। उक्त क्षेत्रमा जनसङ्ख्याको वृद्धि हुन थालेपछि सो मुहानको पानी अपुग हुन थालेपछि नगरवासीहरूलाई स्वच्छ खानेपानीको सुनिश्चित गर्ने उद्देश्यले सुरक्षित पानी र उत्थानशील नगरपालिका सर्वोच्च परियोजनाको शुभारम्भ भएको छ। खानेपानीका नयाँ स्रोतहरू खोजी गरी जनताहरूलाई शुद्ध खानेपानीको पहुँचमा ल्याउन नगरपालिका लागि परेको छ। प्रकृतिको अनुपम उपहार रहेको नगरपालिकालाई थप सिँगार्दै सुनमा सुगन्ध थप्ने काम पछिल्लो समयमा आइरहेका नतिजाहरूले देखाइरहेको छ। अहिलेको नगरपालिकाको नेतृत्वमा बोलीमा प्रष्टता, व्यवहारमा परिपक्वता, निर्णय क्षमतामा दूरदर्शिता अनि काम गरेर देखाउन सक्ने भएकै कारण हरेक क्षेत्रमा भड्को मार्दै आइरहेको छ। यस नगरपालिकामा सीमित स्रोत साधनको कमी भए तापनि विकास निर्माणमा नगरपालिकाले विभिन्न निकायहरूसँग समन्वय तथा सहकार्य गर्दै समृद्ध नगर बनाउन लागि परेको छ। विशेष गरी नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा नगरपालिका अब्बल साबित हुँदै आइरहेको छ। नगरपालिकाले अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन गुरु योजना अनुसार भौतिक पूर्वाधार निर्माण तथा सडक विस्तारलाई प्रदेश तथा सङ्घीय सरकारको समन्वयमा क्रमशः अघि बढाइरहेको छ। नगरपालिकाको प्रशासकीय भवन, वडा नम्बर 1 र वडा नम्बर 5 को कार्यालय भवन निर्माण भइसकेको छ भने अन्य वडाका भवनहरू निर्माणको चरणमा रहेका छन्। नगरकोटको बाटो बनाउन पनि नगरपालिकाले सम्बन्धित ठाउँहरूमा समन्वय गरिरहेको छ। नगरकोट जस्तो पर्यटकीय क्षेत्रमा सडक पुनर्निर्माण गर्न ढिलाइ भएको कारण यस क्षेत्रमा प्रवेश गर्न जो कोहीलाई असर परिरहेको देख्न सकिन्छ। जनताले दिएको जिम्मेवारीलाई गहन रूपमा मनन गर्दै विकास निर्माणमा समर्पित चाँगुनारायण नगरपालिकाले आगामी 2 वर्षभित्र सबै सडकहरूको कालोपत्रे तथा स्तरोन्नति गरिसक्ने लक्ष्य राखेको छ। विशेष गरी जनताको दैनिक जीवन सहज बनाउन नगरपालिका लागि परेको छ। नगरपालिकाले नगर खेलकुद विकास समिति गठन गरी खेलकुदका गतिविधिलाई अगाडि बढाइरहेको छ। साताको एक दिन 9वटै वडामा निशुल्क खेल प्रशिक्षण सञ्चालन भइरहेको छ भने वार्षिक रूपमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि सञ्चालन गर्दै आएको छ, जसले गर्दा बालबालिकाहरूको खेलकुदप्रतिको आकर्षण बढ्दै गएको छ।
पर्सि हामी कहाँ दिदी यहाँ दिइदिन्छ कि हर्षलाई हामी कहाँ छ भर्तीपुरमा
नगरपालिकाले खेलकुद क्षेत्रको विकास तथा विस्तारका लागि खेलाडी तथा प्रशिक्षकहरूलाई सम्मान गर्दै आएको छ। खेलकुद गतिविधि संस्थागत र सामुदायिक गरी 28वटा विद्यालयमा दैनिक प्रशिक्षण कार्य गर्दै आइरहेको छ। नगरपालिकाले नगर अस्पताल लगायत प्राथमिक स्वास्थ्य केन्द्रहरू मार्फत नगरवासीलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। नगरवासीलाई निशुल्क रूपमा रगत र अक्सिजन उपलब्ध गराउने व्यवस्था गरिएको छ। नगर अस्पताल मार्फत नियमित स्वास्थ्य जाँचसँगै अक्सिजन, एम्बुलेन्स सेवा, बिमा लगायतका सेवाहरू प्रदान गरिएको छ।
होइन, राम्रो अक्सिजन
प्रस्तावित वीर अस्पताल निर्माण गर्ने कार्यमा नगरपालिकाले पहल गर्दै आएको छ। यस नगरपालिकाको कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार भन्ने नारालाई आत्मसात गर्दै कृषिजन्य वस्तुको पकेट क्षेत्रको रूपमा विकास हुँदै आएको यस नगरपालिकामा 60% नगरवासी जीवनयापनको लागि कृषि तथा पशुपालनमा आश्रित छन्। दुध तथा दुग्धजन्य उत्पादनहरूमा पनि यस नगर विकसित हुँदै आएको देखिन्छ। यसैगरी चाँगुनारायण फास्ट ट्र्याकलाई नगरपालिकाले द्रुत गतिमा अघि बढाएको छ। चाँगुनारायण नगरपालिका विपदको दृष्टिकोणले जोखिम भएको क्षेत्रमा पर्दछ। पहाडी भिरालो जमिन भएको कारण वर्षातको समयमा बाढी र पहिरोले धेरै दुःख दिने गरेको छ। विपद व्यवस्थापनलाई प्राथमिकता दिएको यस नगरपालिकाले छुट्टै विपद व्यवस्थापन उपशाखा स्थापना गरेको छ। 27वटा वन उपभोक्ता समितिहरू मार्फत वन क्षेत्रको संरक्षणमा लागि परेको छ। नगरपालिकाले विपद व्यवस्थापन कोषको स्थापना र हेलमेट डाँडा स्थित आश्रयस्थल स्थापना गरेको छ। विपद जोखिम न्यूनीकरणलाई मूल प्रवाहीकरण गरी दिगो विकासतर्फ लागिरहेको यस नगरले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि हरियाली चाँगुनारायण अभियान अगाडि बढाएको छ। चाँगुनारायण नगरपालिकामा सूचना प्रविधि र प्रविधिको उच्चतम प्रयोग गर्दै ओपन डेटा पोर्टल र ड्रोन इमेजमा आधारित मेट्रिक घर नम्बर प्रणाली जस्ता आधुनिक उपकरणहरू प्रयोग गरी विकासका योजनाहरू अघि बढाइँदैछ। चाँगुनारायण नगरपालिका मातहतका परिश्रमी जनताहरूको सङ्कल्प र सृजनशीलता अनि नगरपालिका तथा नगरवासीहरूको सामूहिक प्रयासले यो नगर एउटा सुन्दर सांस्कृतिक, धार्मिक एवं पर्यटकीय स्थलको रूपमा विकसित हुने विश्वासलाई व्यवहारमा रूपान्तरित गर्दै जान चाँगुनारायण नगरपालिकाका सम्पूर्ण निर्वाचित जनप्रतिनिधि लगायत राष्ट्रसेवक कर्मचारीहरू कटिबद्ध रहेका छन्। मौलिक संस्कृति र सम्पदाको जगेर्ना गर्दै यो नगरलाई अझै सुरक्षित, स्वच्छ, हरित एवं नागरिक मैत्री नगरपालिकाको रूपमा विकास गर्न प्रयत्नशील रहेका छौँ।
हस्।
हिजो मात्रै हैन हामीले चाहिँ नि डिसेम्बर 10लाई, अस्ति मात्रै डिसेम्बर 10लाई चाहिँ नि हामीले मानवाधिकारको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने चलन छ र 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हामीले मनायौँ। र नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने विगत 17 वर्षदेखि मानवाधिकारको विषय चाहिँ यो मानवाधिकार आयोगले मात्रै गर्ने विषय होइन वा सरकारले मात्रै गर्ने कुरा होइन र सिभिल सोसाइटी पनि छुट्टा छुट्टै गर्ने विषय होइन। देशभरिका सबै सिभिल सोसाइटी अर्गनाइजेसनहरू एकै ठाउँमा आएर सरकारसँग र आयोगहरूसँग मिलेर यो चाहिँ मानवाधिकारको विषयमा चाहिँ चर्चा परिचर्चा गर्ने, बहस गर्ने, सेलिब्रेट गर्ने भन्ने चाहिँ सोचाइ हाम्रो चरण प्रसाई, आज मलाई एकदमै खुसी लागेको छ, मानवाधिकार कर्मी चरण प्रसाई यहाँ हुनुहुन्छ यो मञ्चमा, उहाँको नेतृत्वमा पहिलो चाहिँ यो नेपालको चाहिँ मानवाधिकारको राष्ट्रिय महाभेला भन्ने चलन छ, जुन चाहिँ 17 वर्ष पहिला यो सुरु भएको थियो नेपालमा। विगत 17 वर्षदेखि नियमित रूपमा मानवाधिकारको राष्ट्रिय महाभेला चलिरहेछ। यो हामी सप्ताहव्यापी रूपमा मनाउँछौँ, सप्ताहव्यापी रूपमा मनाउँछौँ। त्यसमा सरकारी, गैर सरकारी क्षेत्र सबै क्षेत्रलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगसँगको सहकार्यमा यो मनाउँदै आछौँ। र मलाई लाग्छ स्थानीय सरकारसँगको सहकार्य सायद यो चाहिँ यति ठुलो सम्मेलन गर्ने चाहिँ सायद पहिलो हो चाँगुनारायण भन्ने मलाई लाग्छ। र आगामी दिनमा अन्य नगरपालिकाहरूले पनि यस्तो विषयमा सहकार्य गर्नुहुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। यो भयो चाहिँ महाभेला के हो र महाभेलाको सन्दर्भ हामी यो 7 दिन मनाउँछौँ। डिसेम्बर 8मा सुरु गरेका थियौँ, 14 तारिक यसको समापन हुन्छ र देशव्यापी रूपमा यो बहस छलफल चलिरहेछ। यसमा विभिन्न विषयमा चर्चा हुन्छ र आजको चर्चा यो थलोमा गर्ने चाहिँ वातावरणीय मानवाधिकार रक्षकहरूको कुरा गर्छौँ हामी। वातावरणीय मानवाधिकार रक्षक भने के होला त भनेर कुरा गर्नुभन्दा पहिला मानवाधिकार नै भने के हो भनेर हेर्ने हो भने हाम्रो मानवाधिकार आयोग ऐन 2068 के भनेको छ भने मानवाधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता, मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार तथा नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकार सम्झनु पर्दछ भनेर उल्लेख गरेको छ। अब यो ब्रोडर डेफिनेसन छ, परिभाषा एकदमै बृहत छ। यसलाई अलिकति टुक्र्याउँदै जाने हो भने हामी बिस्तारै वातावरणीय मानवाधिकारमा जान सक्छौँ। विश्वव्यापी मानवाधिकारको घोषणापत्र वा यसको बहसमा चाहिँ हामीले दुईटा विषय बढी पाउँछौँ। एउटा चाहिँ यो सिभिल एन्ड पोलिटिकल राइट भन्छौँ, नागरिक तथा राजनैतिक अधिकारको कुरा हैन, यो चाहिँ एउटा पार्ट हो। अर्को पार्ट चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कुरा गर्छौँ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भन्नाले हामीले चाहिँ राजनीतिमा संलग्न हुन पाउने, सङ्गठन गर्न पाउने, यो हैन भोट हाल्न पाउने, नागरिकता पाउने, नागरिक तथा राजनीतिक अधिकारको कुरा हो। तर मान्छेको जनजीवनको कुरा गर्ने हो भने मान्छेले खान पाउने, बास बास्न पाउने, यो कुरा यो स्वच्छ हावामा सास फेर्न पाउने, त्यसपछि गएर जीविकोपार्जनको कुरा, स्रोतसँगको सम्बन्धको कुरा गर्ने हो भने चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारसँग चाहिँ बढी सम्बन्धित हुन्छ। र वातावरणीय अधिकार चाहिँ यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पाटो हो। तर सँगसँगै कहिलेकाहीँ चाहिँ वातावरणको कुरा गर्दा फेरि राजनीतिक र यो व्यक्तिगत अधिकारको कुरा पनि, नागरिक अधिकार पनि जोडिएर आउँदो रहेछ। त्यसकारणले यो वातावरणीय अधिकारको विषय चाहिँ अहिलेको छलफलको विषय हो र अन्तर्राष्ट्रिय लेभलमै हेर्नुहुन्छ भने इन्भाइरोमेन्ट इस्यु चाहिँ अहिले पोलिटिक्समा पनि, तपाईँको चाहिँ सोसियोलोजीमा पनि हरेक ठाउँमा यो चाहिँ जोडिएर आएको कारणले गर्दाखेरि यो त्यति गम्भीर बन्दै गएको अवस्था छ। अब यो मानवाधिकारको कुरा गर्दाखेरि राज्यको दायित्व के हो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जस्तो तिनवटा कुरा चाहिँ राज्यले गर्नुपर्ने कुरा छ। त्यसमा अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ चाहे त्यो सङ्घीय हाम्रो चाहिँ नि सरकारको कुरा गरौँ वा प्रदेशको वा स्थानीय सरकार। जस्तो अहिले हामी नगरपालिकामा कुरा गरिराखेका छौँ भने हाम्रो नगरपालिकाले चाहिँ यो मानवाधिकारमा चाहिँ मानवाधिकारको सम्मान गर्ने, मानवाधिकार हनन भइरहेछ, हुन खोजिराखेको छ, त्यसलाई चाहिँ रोक्ने कसरी हो त, अथवा त्यसलाई प्रवर्धन गर्ने कुरा के होला, संरक्षण गर्ने कुरा के होला र मानवाधिकार हनन भएको छ भने परिपूर्ति गर्ने जिम्मेवारी पनि स्थानीय सरकारले वा प्रदेश सरकारले, सङ्घ सरकारले लिनुपर्छ भनेपछि यो चाहिँ हाम्रो चासोको विषय हो। त्यसकारणले यो राज्यको भूमिका, दायित्व निर्वाह गर्नको लागि पनि यो विषयमा चर्चा हुनु, बहस हुनु, त्यसमा के भन्छ योजना बनाउनु र कार्यान्वयन गर्ने त्यतिकै महत्त्वपूर्ण पक्ष रहन्छ।
भौतिक पूर्वाधार, अर्को सामाजिक विकासका पूर्वाधारहरू जसमा शिक्षा, स्वास्थ्य लगायतका कुराहरू आउँछ, अनि तेस्रो महत्त्वपूर्ण कुरा मानव विकास जसलाई चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छौँ। र अहिले आएर पछिल्लो समयमा यो पछिल्लो दशकमा पर्यावरण अथवा वातावरणीय विकास भनेर भनिन्छ, जसमा स्वच्छ हावा, स्वच्छ पानी, समग्र पर्यावरण सौन्दर्यीकरण, उद्यान, हरियाली र जति हाम्रो आँखालाई सौन्दर्य दिन्छ, जति हाम्रो मानव स्वास्थ्यलाई चाहिँ मात्र नभएर मानव स्वास्थ्यलाई पनि अनुकूल र समग्र जीव वनस्पतिको लागि पनि पर्यावरणीय अनुकूलता भएको अवस्थालाई चाहिँ पर्यावरणीय विकास भनेर एउटा चारवटा विकासका डाइमेन्सनलाई चाहिँ समानान्तर डाइमेन्सनको रूपमा चाहिँ हेर्ने गरिएको छ। मैले अरू डाइमेन्सनको कुरा गरिनँ। अहिले ध्वनि पानीको प्रदूषणको विषय पनि हाम्रो पर्यावरणको ठुलो अर्थ छ। त्यसै गरी अहिले प्रदूषणको कुरा गर्दै गर्दा माटोमा भएको प्रदूषणको कुरा पनि हाम्रो माटो अहिले हामीले 20 वर्ष अगाडि हामीले अध्ययन गर्दाखेरि नेपालको माटो दक्षिण एसियाकै सबैभन्दा उर्वर, सबैभन्दा जैविक जीवाश्म भएको, सबैभन्दा प्राङ्गारिक माटो भनेर हामीले पढेको हो। तर अहिले हाम्रो माटो सबैभन्दा बढी डेजर्टिफिकेसन भएको छ। यो पनि एउटा पर्यावरण बिग्रेको कारणले भएको हो। यसका धेरै कारण जथाभावी विषादी, जथाभावी यो केमिकल फर्टिलाइजरको कारणले भएको छ। प्राङ्गारिक तत्त्वहरू हाम्रो माटोमा हराउँदै गएको अवस्था छ। यी कुराहरू चाहिँ धेरै छन्। समग्र पर्यावरणको कुरा अहिले हामीले नगरौँ। अहिले हामीले जुन विषयसँग जोडिएर आएको छ, वायु प्रदूषण मानव अधिकारसँग कसरी जोडिन आयो भन्ने कुरा अगाडि धेरै कुरा आइसकेका हुनाले मैले आएका कुरा नराख्दै अब हामीले के गर्ने त भन्ने कुरामा हामी बढी फोकस हुनुपर्छ भन्ने मलाई लाग्छ। यो विषयको यो आजको दिनको सन्दर्भमा विश्व मानव अधिकार दिवसको सन्दर्भमा जोडिएको विषय भनेको के हो भने अहिले हामीले समग्र पर्यावरणको कुरा गर्दै गर्दा त्यसको महत्त्वपूर्ण पाटो भनेको वायु। वायुमा चाहिँ हामीले वायु भनेको चाहिँ फेरि एउटा ग्लोबल इस्यु पनि हो, रिजनल इस्यु पनि हो र समग्र राष्ट्रिय इस्यु र आफ्नो स्थानीय इस्यु पनि हो। हामीले वायु प्रदूषण किन भयो भन्ने कुरा प्रदूषणका महत्त्वपूर्ण कारणहरूमा हामी जानुपर्छ र ती कारणहरू निवारण गर्नमा हामी सबैले आफ्नो भूमिकाबाट लाग्नुपर्छ। वायु प्रदूषण रोक्ने कुरा, समग्र पर्यावरण राम्रो बनाउने कुरा चाहिँ अहिलेको हाम्रो संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकार सबैको साझेदारीको विषय बनाएको छ। यहाँ सबैलाई यो जानकारी नै छ। तिनै तहको सरकारहरू यो विषयमा चाहिँ जिम्मेवार छ। वायु प्रदूषण रोक्ने विषय पनि सबैभन्दा महत्त्वपूर्ण त मैले यसमा सङ्घमा पोलिसी बनाए पनि, प्रदेशले केही सीमित पोलिसी बनाएर रेगुलेसन गरे पनि सबैभन्दा बढी राम्रो भूमिका भनेको स्थानीय तहको नै देख्छु। जसमा चाहिँ अब अहिले हामीले 1 2 3 4 5 6 भनेर चाहिँ क्याटेगोराइज गऱ्यौँ भने हाम्रो वायु प्रदूषणको सबैभन्दा ठुलो कारक भनेको चाहिँ औद्योगिक क्षेत्र हो, एक नम्बर कुरा गर्दाखेरि। दोस्रो कुरा गर्नुहुन्छ भने समग्र यातायात क्षेत्रको चाहिँ जसलाई हामीले अटोमोबाइल क्षेत्रको चाहिँ प्रदूषण भन्छौँ त्यो हो। त्यसलाई हामीले कसरी मिनिमाइज गर्ने, हामीले के गरेका छौँ भन्ने कुरा पनि मैले संक्षिप्तमा भन्छु। अनि तेस्रो कुरा गर्नुहुन्छ भने त्यसै गरी चाहिँ घरायसी इन्धनको रूपमा चाहिँ प्रयोग गर्छौँ। जति पनि हामीले इन्धन प्रयोग गर्छौँ, दाउरादेखि लिएर जति पनि जीवाश्मदेखि लिएर हरेक कुराको इन्धन प्रयोग गर्छौँ। एउटा क्लिन इनर्जी, विद्युतीय हामीले सफा स्वच्छ ऊर्जा बाहेकको बाँकी सबै ऊर्जाबाट पोल्युसन हुन्छ, यो कुरा भयो। त्यसै गरी चौथो, हामीले विकास निर्माण गर्दै गर्दाखेरि विकास निर्माण आयोजनाबाट समयमा नबन्दा अथवा बनाउँदा अथवा त्यसमा प्रयोग हुने चाहिँ सामग्रीको, त्यसमा प्रयोग हुने इन्धनको कारणले चाहिँ हाम्रो पोल्युसन हुने गरेको छ। र केही अहिले अलि ठुला प्रदूषणहरू जस्तो कृषि बालीको अवशेष जलाउने, त्यसपछि फरेस्ट फायर, ओपन बर्निङ जस्तो यो खुल्ला यो धुलो धुवाँ अथवा सोत्तरहरू, फोहोरहरू, अझ प्लास्टिक समेत बाटोमा चाहिँ बढारेर जम्मा गरेको कुरा जलाउने, यस्ता कुरा जुन चाहिँ देख्दा साना लाग्छन् तर यो देशभरिमा एकै दिनमा लाखौँको ठाउँमा चाहिँ ओपन बर्निङ भइरहेको हुन्छ। हामीले देख्दाखेरि पो सानो देखिन्छ, एउटा पालिकाभित्र पनि सयौँ ठाउँमा चाहिँ यो बर्निङ भइरहेको हुन्छ। पालिका नजिकको सरकार हो, पालिका नजिकको नागरिक पहरेदार हो। त्यसो भएको हुनाले मैले त प्रदूषण न्यूनीकरण, फरेस्ट फायरकै कुरा रोक्नलाई पनि सबैभन्दा बढी जिम्मेवार नजिकको पालिका त्यो फरेस्ट जहाँ छ त्यहाँबाट चाहिँ नजिकको पालिका सबैभन्दा बढी जिम्मेवार पनि हुन्छ, जवाफदेही पनि हुन्छ र त्यसको लाभ सौन्दर्यकरणदेखि लिएर त्यसको त्यहाँबाट आउने स्रोत साधनको चाहिँ लाभ पनि स्थानीय तहलाई हुनुपर्छ, लाभ पनि स्थानीय तहलाई हुनुपर्छ र अनि त्यसपछि चाहिँ नि यसको चाहिँ नि जवाफदेहिता, जिम्मेवारी बोध पनि सबैभन्दा बढी स्थानीय तहलाई हुनुपर्छ भनेर वकालत गर्ने मान्छे हो। र मैले यहाँ कुरा गर्दै गर्दा सम्भवतः जाडो महिना छ, यहाँ लाखौँ ठाउँमा, नेपालको लाखौँ ठाउँमा चाहिँ घोर बालेर तापिरहेको अवस्था छ। त्यो आवश्यक होइन, घरभित्र बस्दा हुन्छ, न्यानो हुन्छ, न्यानो लुगा लगाउँदा न्यानो हुन्छ। अनि त्यो बटुलेर फोहोर जम्मा गरेको फोहोरलाई चाहिँ कुहाएर चाहिँ मल बनाउन सकिन्छ अथवा एउटा कर्नरमा थुपारेर त्यसलाई कालान्तरमा पानी छम्केर माटोले पुरिदिएर चाहिँ त्यसलाई मल बनाउन सकिन्छ। त्यसो भए हुनाले चाहिँ त्यो बाल्नु आवश्यक छैन। त्यति मात्रै बाल्न रोक्यौँ भने पनि धेरै प्रदूषण रोक्न सकिन्छ। अरू वायु अरू पानीको प्रदूषण, माटोको प्रदूषण, अनि त्यसपछि चाहिँ नि यो ध्वनि प्रदूषण लगायत अरू प्रकारका इकोलोजीका विषय पछि अरू अरू सम्बन्धित सेसनमा कुरा गरौँला। मैले यति भन्दै।
हामीले अहिले धेरै कुराहरू गरिरहँदा यसै चाँगुनारायण नगरपालिकामा हामीले यो स्वच्छ हावा सञ्जाल 2080 साल 12 महिना 21 गते हामीले दर्ता गरेर एउटा यो संस्था हामीले दर्ता गरेर हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहँदा एकदम खुसी पनि लागेको छ। किनभने हामीले धेरै सङ्घ संस्थाहरूमा धेरै कामहरू गऱ्यौँ, तर वास्तवमा हामीले हाम्रो जीवनशैली, हाम्रो लामो आयु कसरी बनाउन सक्छौँ, हाम्रा बालबालिकाहरूलाई हामीले राम्रो शिक्षा दीक्षा त दिन्छौँ, लामो आयुको परिकल्पना गर्छौँ, तर कसरी हामीले त्यो लामो आयु प्रदान गर्न सक्छौँ हाम्रा भावी सन्तानलाई भन्ने कुरा हामीले बिर्सिरहेका छौँ। त्यसकारण हामीले आफ्नै सन्तानको लागि पनि, आफ्ना छर छिमेकीका लागि पनि र हामी आफ्नै लागि पनि हामीले स्वच्छ हावामा सास फेर्नको लागि हामीले वायु पोल्युसन न्यूनीकरण गर्ने धेरै उपायहरू छन्, जसमा हामीले आफ्नै गाउँ टोल छरछिमेकमा सरसफाइ अभियान गर्न सक्छौँ र धुवाँ धुलो रहित हामीले क्रियाकलापहरू गर्न सक्छौँ। प्लास्टिक जन्य फोहोर कुराहरू नबाल्ने हामीले चेतनामूलक अभियानहरू दिन सक्छौँ भन्दै हामीले जुन गरिरहेका अभियानहरूले मात्रै हाम्रो वायु पोल्युसन न्यूनीकरण हुन सक्दैन। किनभने चाँगुनारायण नगरपालिकाले विगत लामो समयदेखि यो वायु पोल्युसन न्यूनीकरणमा धेरै कामहरू गर्दै आइरहेको छ। यतिले मात्रै वायु पोल्युसन न्यूनीकरण हुन्छ र केही संस्थाले अगाडि बढ्दैमा मात्रै न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्दैन। किनभने यहाँ अहिले वन तथा वातावरण विभागका सर गइसक्नुभयो र प्रतिनिधि हुनु पनि हुन्छ र उहाँहरूलाई मैले एउटै अनुरोध के गर्न चाहेँ यसै मञ्चबाट भने हाम्रो 753वटै पालिकाहरूमा हजुरहरूले एकदम कडा नीति र नियमका साथ हजुरहरूले चाहिँ स्थानीय निकायलाई जिम्मा दिनु पर्यो, जसका कारण उहाँहरूले यो सचेतनामूलक कार्यक्रमसँगै अभियानसँगै वायु पोल्युसन न्यूनीकरणका कामहरू अगाडि बढाउन सक्नुहुनेछ।
यो ट्राफिक लाइट त्यहाँ पुग्दाखेरि ट्राफिक लाइट देख्नु भएन, जबकि नगरपालिकाको एउटा नियम बनाउनु भएको थियो उहाँले, यहाँको ट्राफिक लाइट कहिले पनि बन्द हुनु हुँदैन, तर ट्राफिक लाइट बन्द भएछ। अनि उहाँले गाडी रोक्नुभयो, त्यहाँको ट्राफिकलाई सोध्नुभयो यो किन ट्राफिक लाइट बन्द भयो भन्दाखेरि अहिले गृहमन्त्रीज्यू आउँदै हुनुहुन्छ, त्यसैले लाइट अफ गरेको। कसले भनेर अफ गर्नुभयो? पहिला अकमकिनु भयो, पछि गएर जसले उहाँलाई भनेको जो हाकिम हो उहाँलाई फोन दिनु गर्न लगाउनु भयो र फोनमा उहाँले डाइरेक्टली कुरा गर्नुभयो, तपाईँ कसको आदेशले चाहिँ यहाँ बत्ती बन्द गर्नुभयो? उहाँहरू अक्क न बक्क पर्नुभयो। भन्दा त्यो मन्त्रीज्यू त्यहाँ जानुभएकोले हामीले त्यो बन्द गरेको। तपाईँ मन्त्रीज्यू जानुहुन्छ भनेर, यो बाटो जाँदै हुनुहुन्छ भनेर तपाईँलाई चाहिँ त्यो बत्ती बन्द गर्ने आदेश अथवा त्यो चाहिँ अधिकार कहाँबाट प्राप्त गर्नुभयो? यहाँको बत्ती बल्ने नबल्ने भन्ने निर्णय मैले गर्ने हो, तपाईँले कसरी गर्नुभयो भन्दाखेरि उहाँले माफी माग्नुभयो, बत्ती चल्यो, मन्त्री आउँदाखेरि रोकेर बस्नु पर्यो। भनेको तात्पर्य के हो भन्नुहुन्छ भने हाम्रो मुलुक अगाडि नबढेको, यो कानुनी शासन लागू नगरेको, व्यक्तिलाई चाहिँ शक्तिशाली बनायो। यहाँ कानुनभन्दा व्यक्ति शक्तिशाली भयो। त ललितपुरको मेयरले कानुन सबैको लागि बराबर हुन्छ भन्ने स्थापित उहाँले गर्नुभयो। यो मौलिक हक हुँदाहुँदै यसका धेरै, अघि डिजीज्यूले भन्नुभयो, धेरै कानुनहरू नियमहरू धेरै छन् बनाउनु भएको छ, तर लागू भएको छैन, लागू गरिया छैन। यो भनेको चाहिँ तपाईँको कुशासन हो अथवा वातावरणप्रति नागरिकहरूलाई गरेको धोका हो, राज्यले गरेको धोका हो। तपाईँ किन कानुन बनाउनुहुन्छ जब तपाईँ लागू नै गर्न सक्नुहुन्न भने? त्यो त भ्रम नदिनुहोस्, म सक्दिनँ भन्नुहोस्। हाम्रो ललितपुरको मेयर जस्तो यो 12 महिना चल्नुपर्छ भने चल्नुपर्छ, र if and buts हुँदैन। तर हामी नियम बनाउँछौँ, कानुन बनाउँछौँ, संविधानमा लेख्छौँ, तर त्यो लागू हामी गर्दैनौँ। अनि विद्रोह हुन्छ। 10-10 वर्षमा किन हामीहरूको आन्दोलन हुन्छ, जनआन्दोलन हुन्छ, विद्रोह हुन्छ? कारण यही हो। हामी लोकतन्त्र भनेको चाहिँ भोट दिने, नागरिकहरूलाई अथवा उम्मेदवारलाई जिताउने, पठाउने, शासन चलाउन दिने मात्र हामीले चाहिँ लोकतन्त्र सम्झ्यौँ। तर यो लोकतन्त्र कसरी चल्नुपर्छ? यो विधिको शासन भनेको के हो? यो विधिको शासन भनेको यो व्यक्तिभन्दा ठुलो हो कि सानो हो? अथवा विधिको शासनले काम गर्नुपर्छ कि व्यक्तिको शासनले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ छुट्याउन नसक्दा आजको हाम्रो यो परिस्थिति भएको हो। यस अर्थमा म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने हाम्रो यो स्पेसली चाँगुनारायण नगरपालिका, ललितपुर महानगरपालिका, तपाईँहरू रोल मोडल बनिदिनुहोस् र बनि पनि रहनु भएको छ। त यीभित्र मात्रै नराखिदिनुहोस्, जसले उहाँले प्रमोसन गर्नुभयो डकुमेन्ट्री बनाएर, होइन? यो डकुमेन्ट्री चाहिँ तपाईँहरूको जुन नगरपालिका महासङ्घको त्यहाँ भेला हुन्छ त्यहाँ देखाइदिनुहोस् र त्यहाँ चाहिँ हरेक नगरपालिकाले चाहिँ यो कुराहरूलाई एडप्ट गर्ने कि नगर्ने भन्ने कुराहरू पनि त्यहाँ सेन्सिटाइज गरिदिनुहोस्। जसरी भोलाजीले हामीलाई सेन्सिटाइज गर्नुभयो, भोलाजीले हामीलाई राम्रोसँग झकझगाउनु भयो, हरेक नगरपालिकाका मेयरहरूलाई चाहिँ तपाईँहरूले झकझगाउनु भयो भने उहाँहरूले आफ्नो जिम्मेवारी आफै बोध गर्नुहुन्छ। उहाँहरूको अहिले प्रायोरिटी अर्को होला, तत्काल प्रायोरिटी हेर्नुहुन्छ होला। उहाँहरूले जुन हामीले देख्यौँ, जुन त्यहाँका जुन एउटा अब त्यो भूमाफिया भन्नुहोस् अथवा जे माफिया भन्नुहोस्, तिनीहरूबाट उहाँहरू अलिकति दबावमा पर्नुभएका होला, हुनसक्छ। तर हामीले हरेक नगरपालिकामा चाहिँ जसरी अहिले ह्युमन राइट डिफेन्डरहरू यो पर्यावरणीय सम्बन्धमा, क्लाइमेट सम्बन्धमा ह्युमन राइट डिफेन्डरहरू जसरी उत्पादन भइरहनु भएको छ, तपाईँहरूले पनि ह्युमन राइट डिफेन्डरको समूह बनाइदिनुहोस् र यो ह्युमन राइट्स सम्बन्धी काम हो। र नगरपालिकाले चाहिँ ह्युमन राइट्स, यो इन्भाइरोमेन्टल राइट पनि ह्युमन राइट हो, हामी ह्युमन राइट ग्रुपसँग हामी सबै काम गरिरहेका छौँ भनेर तपाईँहरूले उहाँको प्रोटेक्सन गरिदिनु भयो भने पनि ह्युमन राइट समूहहरू तपाईँको सशक्त रूपमा अगाडि बढ्न सक्छन्। किनभने ग्राउन्ड लेभलमा काम गर्ने भनेको त ह्युमन राइट डिफेन्डरै हुन् र नगरपालिकाको पनि उहाँहरूलाई साथमा साथ छ भन्दाखेरि त्यसले ठुलो अर्थ राख्छ। उनीहरूलाई छुनलाई निकै बेर निकै चोटि सोच्नुपर्छ। यस अर्थमा चाहिँ नगरपालिका एक्लै लागेर पनि हुँदैन, एक्लै अगाडि बढेर पनि हुँदैन। ह्युमन राइट डिफेन्डर जुन मानवाधिकारको हामीले कुरा गर्छौँ, मानवाधिकार समूहसँग र अरू समूहसँग पनि एउटा कोलिसन बनाउन सकेला, तर कसरी सफल हुने भन्ने कुराहरूमा चाहिँ त्यसरी जानुपर्छ कि जस्तो मलाई लाग्छ। र
लागि पनि थप काम गर्नुपर्ने अवस्था छ। देशैभरि स्वच्छ हावाको लागि कार्ययोजना बन्ने भन्ने प्रतिबद्धता पनि आएको छ र बनिरहेको पनि छ। र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ संविधान, कानुन र कार्ययोजना कागजमा हुनुभन्दा पनि त्यो व्यवहारमा रिफ्लेक्ट भएको कुराहरू चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। र पछिल्लो समयमा यो मानवाधिकार र यो विकास एक अर्काको विरोधी हो कि भन्ने पनि कता कता बहस सुनिन्छ, तर मानव अधिकार र विकास एक अर्काको विरोधी होइन, त्यो एक अर्काको परिपूरक हो। जहिले पनि विकास गर्दाखेरि त्यसले पर्यावरणलाई, वातावरणलाई र मानवलाई केन्द्रमा राखेर विकास गरिनुपर्दछ भन्ने चाहिँ मानव अधिकारको विकासको यो मानव अधिकार पद्धति, human rights approach to development भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अब यो विषय चाहिँ जनप्रतिनिधिज्यूहरूलाई एक खालको विकासको लागि दबाब पनि छ, तर त्यो सस्टेनेबल विकास नहुने अघि नै पनि कुरा आयो। यही नगरपालिका पनि पहिरोको जोखिममा रहेको, बाढीको जोखिममा रहेको भन्ने कुरा चाहिँ त्यो हामीले आफैले गरेको कतिपय विकासले निम्त्याएका विनाशका कुराहरू पनि त्यो कारक हुन सक्छन्। त्यसतर्फ पनि हामीले आगामी दिनहरूमा चाहिँ हेर्नुपर्छ। जस्तै औद्योगिक विकास अपरिहार्य छ, तर त्यो औद्योगिक विकासले वातावरणको क्षयीकरण गर्छ, स्वच्छ हावा ल्याउनको लागि त्यसले प्रतिकूल कुरा गर्छ भने त्यो विकासलाई पनि हामीले केही हदसम्म रोकेर त्यसलाई न्यूनीकरण गरेर त्यसमा प्रविधिको जडान गरेर कसरी कमभन्दा कम वायु प्रदूषण हुन सक्छ भन्ने हिसाबबाट मात्रै विकासका कार्यक्रमहरू अगाडि लैजानुपर्छ भन्ने चाहिँ यो चाहिँ मानव अधिकारमुखी विकास पद्धतिको सिद्धान्त हो। किन भन्दा हामी अधिकारको कुरा गर्छौँ, दलितको, जनजातिको, सीमान्तकृतको, एउटा समुदायको कुरा, अधिकारको कुरा अलि बढी हुन्छ, तर समग्र विश्वकै अधिकारलाई यसले असर पार्ने यो वातावरणको कुरा चाहिँ हामी अलिक कम गरिरहेका छौँ, प्रायोरिटीमा कम परेका छौँ। अब यो एकैचोटि आजको आजै देखिने इम्प्याक्ट नभएर पनि होला, किन भन्दा अघि स्वच्छ हावा सञ्जालको प्रतिनिधिले पनि भन्नुभयो, यहीँ पनि यो विषादीको प्रयोग इत्यादिको कारणले गर्दा क्यान्सरका रोगीहरू बढिरहेको भन्ने कुरा आयो। यो वास्तवमा एकै दिनमा देखिँदैन, तर जब देखिन्छ त्यसको इम्प्याक्ट एकदम डरलाग्दो तरिकाबाट देखिन्छ। त्यस हिसाबले पनि हामीले यसको तयारी पनि त्यस्तै मिहिन रूपमा, एकदमै गहन रूपमा गर्न आवश्यक छ। यो वातावरण अलिकति प्रदूषण गरेर के फरक पर्छ र यसले के चाहिँ कन्ट्रिब्युसन गर्छ र भन्ने सोच्ने भन्दा पनि यो मेरो घरको धुवाले पनि वातावरण प्रदूषण गर्नको लागि सहयोग बन्न सक्छ, त्यसैले मैले यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरातर्फ जानुपर्छ। अब नगरपालिका व्यक्तिको मानव अधिकार उल्लङ्घन भएको अवस्थामा त्यसलाई अनुसन्धान गरेर कारवाहीको लागि सिफारिस गरेको अवस्था पनि छ। जस्तो काठमाडौँको एउटा घटना थियो, फल समयमै नबनेर खाल्टा पारेर अनि बर्खाको पानी जमेर बच्चा चाहिँ त्यहाँ मृत्यु भयो। त्यो हेर्दा त ठेकेदारले नगरेको भन्ने हो, ठेकेदारलाई समयमै काम गर्न नलगाउने को थियो अनि त्यसमा नगरपालिकाको के जिम्मेवारी थियो हेर्दाखेरि त्यो पनि एउटा मानवाधिकार उल्लङ्घनको विषय हो कि एउटा लापरवाहीको कारणले गर्दा बच्चाको ज्यान गयो। त्यस्तै प्राकृतिक प्रकोपको कारणले, स्वच्छ हावा नपाएकै कारणले चाहिँ त्यो व्यक्तिको चाहिँ अघि भोलाजीले देखाउनु भयो नि एउटा बच्चीले ती स्वच्छ हावा नभएको कारणले गर्दाखेरि त्यो बच्चाको ज्यान गएको हुँदा त्यो स्थानीय तह, त्यो नगरपालिका चाहिँ जवाफदेही हुनुपर्छ र भनेर जरिवाना पनि तिर्नु परेको अवस्था थियो। भनेपछि यस अवस्था नहोस्, हामी रियाक्टिभमा नजाउँ, प्रोएक्टिभमा, प्रिभेन्टिभ वेमा हामी सबैको फेरि सस्टेनेबल डेभलपमेन्टको यो 5वटा पी मध्ये प्लानेटको संरक्षण चाहिँ एउटा महत्त्वपूर्ण हो। त्यो प्लानेटको संरक्षण भनेको वातावरणकै संरक्षण हो। त्यसैले आगामी दिनहरूमा यो वातावरण संरक्षण गर्ने गरी स्वच्छ हावाको प्रवर्धन हुने गरी र यो वायु प्रदूषण कम हुने गरी कार्य गरौँ। त्यसको लागि राष्ट्रिय मानवाधिकार आयोग यहाँहरूसँग सधैँ हातेमालो गर्न तयार छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मैले पनि पाऊँ। म चाहिँ तपाईँहरूको त्यो निचोड जुन रेकमेन्डेसन हुन्छ त्यसलाई चाहिँ ललितपुर महानगरपालिकामा चाहिँ म त्यसलाई कार्यान्वयन गरेर देखाउँछु, ताकि अर्को पटक चौथो सम्मेलन गर्दाको निमित्त पनि श्रीमान सचिवज्यूले मलाई भन्नुभयो, मैले त्यहीँ ताली बजाएर लिइसकेँ, त्यसलाई मैले चाहिँ स्वीकार गरिसकेँ। र त्यो बेलासम्ममा चाहिँ हाम्रो चाँगुनारायणमा भएको तेस्रो सम्मेलनको जुन फाइन्डिङ्स छ त्यो findings have been implemented in Lalitpur metropolitan city भनेर भन्न पाऊँ है त।
यो कुरा मैले विनम्रताका साथ अनुरोध गरेँ। अब यति भनिसकेपछि मलाई अझ एउटा म अति खुसी भएँ। मलाई थाहा थिएन, म काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष, तर मलाई चाहिँ थाहा थिएन कि चाँगु नारायणले चाहिँ यो वातावरण सुधारको निमित्त कार्यविधि बनाएर एकदमै राम्रोसँग मुलुककै 293वटा स्थानीय नगरपालिकाहरूमध्येमा यो चाहिँ पहिलो पटक यस्तो कार्यविधि पास गरेर लागू गरिसकेको भन्ने सन्दर्भ चाहिँ मलाई थाहा थिएन। तसर्थ मैले चाहिँ हाम्रो मेयर साहबलाई अनुरोध गरेँ त्यो एक प्रति मैले पनि पाऊँ र म पनि त्यसलाई चाहिँ त्यसको रेप्लिकेसन म ललितपुर महानगरपालिकामा गर्छु। अब यति कुरा गरिसकेपछि अब ललितपुर महानगरपालिकाको यहाँ चाहिँ अलिक प्रशंसा नै भएको पाएँ। त्यसमा पनि अझ थप प्रशंसित हुनको निमित्त आयाम थपिने छ भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। अब ललितपुर महानगरपालिकामा चाहिँ वास्तवमै भन्ने हो भनेदेखि हाम्रो भूषण सरहरू, चरण सर, उहाँहरूले दिनुभएको सुझावलाई नै हामीले अनुसरण गरेका हौँ। त्यो अनुसरण गर्दै गर्दा रिजल्ट आउँछ, रिजल्ट आएपछि चाहिँ औधी खुसी हुने रहेछ। उदाहरणको निमित्त हुन त अहिले हाम्रो जीवन मेयर साहबको यो पहिलो कार्यकाल हो। पहिल्यै कार्यकालमा चाहिँ वातावरणमा धेरै फरक भएको चाहिँ देख्न पाउँदैन। तसर्थ तपाईँको दोस्रो कार्यकाल चाहिँ आउनै पर्छ, किनभने यो मेरो दोस्रो कार्यकाल हो। मैले ललितपुर महानगरपालिकाको मेयर भइसकेपछि अन्य विकास निर्माणको काम भनेको चाहिँ हाम्रो आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सीमा जसरी सूर्यलाई नौ ग्रहले घुम्छ नि, रोकिन्न, अन्य विकास निर्माण काम भनेको पनि त्यही हो। ढल बनायो, जाम भयो, खोल्यो, फेरि बनायो, साइज एक्सपान्ड गर्यो, पपुलेसन बढ्यो, अर्बनाइजेसन बढी भयो। त्यो पहिला चाहिँ 9 इन्चको ढल हालेको अब चाहिँ ठुलो गर्नु पर्यो। यो चाहिँ एक किसिमको त्यो आकाशगङ्गा तारापुञ्जको मतलब नौ ग्रहले सूर्यलाई घुमे जस्तै हो यो काम चाहिँ। तसर्थ यो कामले चाहिँ वास्तविक भन्ने हो भने अघि हाम्रो श्रीमान सचिवज्यूले चाहिँ पहिलो पी प्लानेट अर्थात् इन्भाइरोमेन्टलाई चाहिँ इम्प्रुभ गर्नको निमित्त it does not help, यसले वास्तवमै तात्विक रूपमा यसले चाहिँ सहयोग गर्दैन। केही हदसम्म भोट बटुलेला, बस त्यति मात्रै हो। तसर्थ अहिलेको सन्दर्भमा हामीले यो वातावरण सुधारको निमित्त हामीले चाहिँ काम गर्नै पर्छ। अन्य कुराको जति बजेट छ त्यसको चाहिँ लगभग 20-25% बजेट चाहिँ वातावरण सुधारको निमित्त चाहिँ राख्नै पर्छ। त्यति भयो भने जेनजी ग्रुप पनि खुसी हुन्छ नि त। उदाहरणको लागि चाहिँ अहिले ललितपुर महानगरपालिकामा जेनजीहरू चाहिँ निकै खुसी छन्। अब श्रीमान सचिवले भन्नुभएको, हाम्रो प्रशासक सरले भन्नुभएको अनुसार पनि हाम्रो पहिलो काम भनेको हामीले इन्भाइरोमेन्टलाई चाहिँ इम्प्रुभ गर्ने प्रयास गऱ्यौँ। तर एगेन फेरि यसमा चाहिँ फुल स्टप लाग्दैन, पूर्णविराम लाग्दैन, यो चाहिँ एउटा निरन्तरको प्रक्रिया हो। यो चाहिँ हामीले ललितपुर महानगरपालिकालाई we just want to convert the city into a smart city भनेर लागि परेका छौँ। तर त्यो भन्दै गर्दा त्यसको सबैभन्दा महत्त्वपूर्ण अवयव भनेको चाहिँ वातावरण सुधार हो। बागमती पुल क्रस गरेर ललितपुरमा छिर्नासाथ यता हेऱ्यो उजार, उता हेऱ्यो उजार, नाक थुनेर हिँड्नुपर्ने, जतै हेऱ्यो धुलै धुलो, एउटा गाडी गएको चाहिँ धुलो प्रशस्त उड्ने भयो भनेदेखि त खतम छ नि त। बस अहिले हामीले चाहिँ त्यो क्षेत्रलाई सम्बोधन गरेका छौँ। मेरो पहिलो कार्यकालको पहिलो वर्षमै ललितपुर महानगरको मेजर मेजर सडकको दायाँ बायाँ हामीले प्रचुर मात्रामा रुखहरू रोप्यौँ। रुख रोप्न मात्र ठुलो कुरा होइन। एकचोटि हाम्रो शक्ति बस्नेत उहाँ चाहिँ वन मन्त्री हुँदाखेरि एउटा कार्यक्रममा उहाँले भन्नुभएको थियो, नेपाल सरकारले रुख रोप्यो भने सैकडा 90% मर्छ, ललितपुर महानगरपालिकाले रुख रोप्यो भने सैकडा 90% बाँच्छ। यो कुरा उहाँले भन्नुभयो। अनि मैले त्यही भाषण मैले भन्थेँ, हाम्रो प्रयास चाहिँ सैकडा 100 नै बचाउने हो। त्यो भन्दै गर्दा गफ मात्र गरेर भाषण मात्र गरेर त हुँदैन, त्यसको निमित्त चाहिने पूर्वाधारहरूको व्यवस्थापन हामीले गर्नुपर्छ। त्यो भनेको हाम्रो म्यान पावर चाहियो, कुटो कोरालो गर्ने अथवा त्यसमा मलजल गर्ने, मलजल दिने आदि इत्यादिको सबै व्यवस्थापन हुनुपर्छ। हामीले प्रथमतः ती कामहरू हामीले गऱ्यौँ। त्यसपछि हामीले व्यापक रूपमा रुखहरू रोप्यौँ र काठमाडौँ भ्याली जाडो महिनामा पानी पर्दैन। हेर्नुहोस् त अहिले कति भइसक्यो पानी पर्यो, सम्भवतः माघे वर्षा एकचोटि हुन्छ होला, त्यसपछि त्यो पनि हुँदैन। भन्दै गर्दा पानीको अभावमा चाहिँ रोपिएका रुखहरू हुर्किँदैन। फेरि त्यो सानो सानो मत्याङ्ग्रो जत्रो रुख हुर्काउनु त झनै महाभारत छ। तसर्थ हामीले के गर्यौँ भने रुख रोप्दाखेरि लाइफ साइजको रुख रोप्यौँ, एकैचोटि 5 फिटको रुख रोप्यौँ, हेर्दाखेरि नै हलक्क बढ्या जस्तो। अनि त्यसलाई अझ टेक केयर गर्नुको निमित्त हामीले पूर्वाधारको व्यवस्थापन गऱ्यौँ। हामीले चाहिँ दुईवटा वाटर ट्याङ्कहरू किन्यौँ। त्यसले चाहिँ रोड साइडको जति रुखहरू छ त्यसलाई पानी दिने साथै नुहाइदिने त्यो स्प्रिङ्कलर सिस्टम छ, त्यसले चाहिँ रोड साइडको रुखहरूलाई नुहाइदिन्छ। तसर्थ ललितपुरको जति पनि रुखहरू देख्नुहुन्छ चिल्लो देखिन्छ, हेर्दाखेरि नै रहर लाग्दछ। कारण चाहिँ दुईवटा स्प्रिङ्कलरको कारणले हो। लगायतको हामीले चाहिँ व्यवस्थापनहरू गर्दै गर्दा सुधार भएको, हरियाली अभिवृद्धि भएको हामीले पाएका छौँ। र यसमा फेरि हामी अति कठोर पनि छौँ। तपाईँले हिजो छाडी अस्ति सामाजिक सञ्जालमा देख्नुभयो होला, हाम्रो सीताराम हाच्छेथुले, उहाँ भक्तपुरकै हो, उहाँले चाहिँ हामीले रोपेको रोड साइडको 10वटा रुखमा त्यो छेउको साउजीले मेरो पसल छेक्यो भने ट्रिम गरिदियो। त्यो ट्रिम गरे बापत उनलाई चाहिँ 1,20,000 रुपियाँ जरिवाना भयो। उसको पसल छेक्यो भने ट्रिम गर्न पाइन्छ? त्यो रुख हुर्कनै पुगेको थिएन। बस एउटा एक्जाम्पल यो। आजभन्दा 2 वर्ष जति अगाडि पुल्चोकको हरिहर भवनतिर जुन साझाको पेट्रोल पम्प छ त्यहाँ अगाडि चाहिँ 12वटा रुखको चाहिँ मुन्टो भाँच्थ्यो। अनि हाम्रो सिस्टमले देखायो, सिसिटिभीले देखायो, त्यो मान्छेलाई पक्रेर ल्याएर त्यही बेला 1 लाख ठोकिदियो। अनि फेरि हामीले पत्र पत्रिकामा चाहिँ बेसरी छापिदियौँ। बस अलिकति क्यारोट एन्ड स्टिकको सिद्धान्त पनि अप्नाउनु पर्दो रहेछ।
त्यसो गर्नुहुन्छ मजाले आउनुहुन्छ नि त।
हामीले स्टिक चाहिँ लगायौँ। अब क्यारोटको सन्दर्भमा चाहिँ हामीले अहिले हाम्रो विभिन्न स्कुलहरूलाई हामीले प्रोजेक्ट दिएका छौँ। त्यो प्रोजेक्ट कस्तो भने तपाईँले हरियाली मेन्टेन गर्नुहोस्, we are going to reward you. This is going to start from यही पुसको 2 गते हामी सुरु गर्दैछौँ। पुसको 2 गते ललितपुर महानगरपालिकाको ह्याप्पी बर्थडे छ। ह्याप्पी बर्थडेको बेला हामीले चाहिँ त्यो स्कुललाई चाहिँ हामी पुरस्कृत गर्न गइरहेका छौँ। यो चाहिँ रेवार्ड सिस्टम हो। तर एउटा राम्रो कुरा पक्ष चाहिँ के छ भने हामीले जति रुखहरू रोप्यौँ, रोपिसकेको 1.5-2 वर्षपछि कोभिड आइपुग्यो। कोभिड आउँदाखेरि तपाईँ हामी मान्छेसँग मान्छे डराउने, गाडी नचल्ने, त्यो हुँदाखेरि चाहिँ त्यो रोड साइडको रुखहरू चाहिँ हलक्कै बढ्ने रहेछ। त्यहाँ चाहिँ पोल्युसन कम भयो, मान्छेले चाहिँ त्यसको आँच पुर्याएन। तर हाम्रो चाहिँ त्यसलाई राम्रो गर्ने चाहिँ जुन सिस्टम छ, सिस्टमले काम गर्यो र त्यो हलक्कै बढ्दो रहेछ। बस यी र यस्तो काममा चाहिँ हामीले काम गर्दै आइरहेको सन्दर्भ छ।
नगरपालिका। त्यस्तै मुरारी प्रसाद खरेल सर, जो राष्ट्रिय मानवाधिकार आयोगका सचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञानदास सर गइसक्नु भएको छ। त्यस्तै मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन आदरणीय सचिवज्यूलाई भयो। त्यस्तै मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि वातावरण विज्ञ आदरणीय भूषण तुलाधर सरलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै मानव अधिकार कर्मी आदरणीय चरण प्रसाई सरलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रमिक अधिकार कर्मी आदरणीय ध्रुवचन्द्र गौतम सरलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै जो आजको यो हाम्रो तेस्रो वातावरणीय मानव अधिकार रक्षक सम्मेलन कार्यक्रम आयोजना हुँदै भइरहेको छ, यो कार्यक्रमलाई चाहिँ संयोजन गर्ने जिम्मा हाम्रो भोला भट्टराई सरले गर्नुभएको छ। म भोला भट्टराई सरलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। उद्योग महासङ्घ जिल्ला समितिका अध्यक्ष आदरणीय नातिभाइ हेम्बा सरलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै मायाको चिन्ह ग्रहण गरिदिन हुनको लागि राष्ट्रिय मानव अधिकार आयोगका उपसचिव आदरणीय लोकनाथ बास्तोला सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो सामूहिक रूपले प्रतिबद्धताका साथ पुरा गर्नका लागि यो सम्मेलनले चाहिँ एउटा अर्थ लिनेछ भन्ने पनि मैले विश्वास लिएको छु र यसमा सबै सरपक्ष सरकारवाला आम नागरिक सहितको सहभागिताले हाम्रो यो नेपालको काठमाडौँ भ्यालीको र विश्वकै वातावरणीय सुधारका लागि चाहिँ यो सम्मेलन निकै अर्थपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु र हाम्रो निम्तालाई स्वीकार गरेर ललितपुर महानगरपालिकाका हाम्रा श्रद्धेय नगर प्रमुखजी आउनु भएको छ। उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ र वास्तवमा चाँगुनारायण नगरपालिका सबैभन्दा कान्छो नगरपालिका पनि हो। हाम्रो चाहिँ पहिले चाँगुनारायण नगरपालिका र नगरकोट महामञ्जुश्री नगरकोट नगरपालिका जोडिएर अनि चाँगुनारायण नगरपालिका भएको छ। हामीले प्रयास गरेका छौँ, धेरै चिजहरू हाम्रो वृत्तचित्रले पनि प्रस्तुत गरिसकेको छ र पछिल्ला चरणका अझ यहाँहरूले उठाउनु भएको र अझ धेरै देखाउनु पर्ने चिजहरू हामीले समावेश गर्न बाँकी नै छ। हाम्रा चाहिँ अब प्राविधिक साथी र हाम्रो योजनाका साथीहरूले यसलाई चाहिँ आगामी दिनमा अझ थप धेरै योभन्दा पनि अझ धेरै कामहरू भन्न बाँकी छ, देखाउन बाँकी छ, त्यो जोड्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र वातावरण मैत्री विकास निर्माण नै हाम्रो सबैभन्दा प्रमुख प्राथमिकता हो। त्यहाँमाथि पनि चाँगुनारायण नगरपालिका भनेपछि हामीले यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर लिएर जानुपर्छ भनेर हामीले नगरकोट भ्रमण वर्ष 2082 हामी मनाइरहेका छौँ। बिचमा केही देशको चाहिँ राजनीतिक अवस्था र नयाँ युवा पुस्ताहरूको जुन चाहिँ मागका कारणले रोकिएको छ र हामीले यही पुस 13 गते हाम्रो स्वर्गीय हाम्रो बुद्धिकृष्ण लामिछाने जो नेपालको लोक स्रष्टा हुनुहुन्छ, हाम्रै नगरवासी हुनुहुन्छ, उहाँको स्मृतिमा हामीले साङ्गीतिक साँझ पनि हामीले आयोजना गरेका छौँ। त्यसै गरी हामीले यो नगरकोट भ्रमण वर्षको अवसरमा हामीले चाँगु मन्दिरमा हामीले चाहिँ यो विष्णुसँग सम्बन्धित भएको र विष्णु महापुराण लाउने तयारी पनि हामीले चाहिँ धार्मिक अभियानमा जोडेका छौँ। र यो साँच्चीकै चाँगुनारायण नगरपालिका एउटा आवासीय हिसाबले, प्राकृतिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले, ऐतिहासिक रूपले यो उपत्यकाको चाहिँ सबैभन्दा चाहिँ अब्बल यो क्षेत्र चाँगुनारायण क्षेत्र रहेको छ। यसलाई अब हामी सबैले मिलेर हामीले यसलाई सिँगार्ने, सजाउने र हाम्रो जीवनलाई चाहिँ अत्यन्त आनन्दित जीवनयापन गरेर विश्वको मानव सभ्यता विकासमा चाहिँ आफआफ्नो सिप, क्षमता, जाँगरलाई चाहिँ प्रस्फुटित गराएर चाहिँ हाम्रो चाहिँ मानव सभ्यतालाई नै उत्कृष्ट बनाउनका लागि हाम्रो यो चाँगुनारायण नगरपालिका हामी सबै साथीहरू हामी लागेका छौँ। यसका लागि पनि हामी सबै सरोकार पक्ष होइन, दाइले भने जस्तै हामी पनि धेरै कुराको विज्ञता होइन, ज्ञाता छैनौँ। तपाईँहरूले नै हामीलाई सिकाउने, तपाईँहरूले नै हामीलाई बुझाउने र त्यो सँगसँगै चाहिँ मानवीय साझा हितका काम छन् भने, जनकल्याणकारी कामहरू छन् भने, साझा कामहरू छन् भने हामी मग्न मुग्ध रूपले चाहिँ काम गर्छौँ। मलाई याद छ भोला सर, भूषण सर, हाम्रो यो जलवायु परिवर्तनको कार्यविधि नै उहाँहरूले नै ओहो यो त सबैभन्दा मानवसँग जोडिएको प्रत्यक्ष, अहिले नै यसलाई सुरुवात गरेर नगर्यो भने भोलि त अझ ढिला भइसक्छ। यसलाई कार्यविधि बनाएर चाहिँ योजनाबद्ध रूपले अगाडि बढायौँ भनेदेखि यसले चाहिँ छिटो छरितो हुन्छ। चाँगुनारायण नगरपालिका हाम्रो चाहिँ स्मार्ट सिटीमा अड्किया छ। यहाँ नागरिकका दैनिक कष्टकरका कामहरू धेरै अस्तव्यस्त छन्। यहाँ हाम्रो चाहिँ हिजो हाम्रो उद्योग थियो, इँटा व्यवसाय थियो, त्यो बेलामा त्यही व्यवसाय कारणले सहरहरू हाम्रा ऐतिहासिक सहर भक्तपुर नगर, काठमाडौँ, ललितपुरका चाहिँ यो ऐतिहासिक सहर उहाँहरूकै त्यो हाम्रो चाहिँ उद्योगका कारणले चाहिँ हामीले बनाएका छौँ। र अहिले परिस्थिति चेन्ज भयो भन्दैमा चाहिँ अब त्यसलाई पनि सुव्यवस्थित गरेर चाहिँ हामी अगाडि जाउँ। यी सबै मानव जीवनमा जोडिएका चिजहरू चाहिँ हामीसँगै छन् र त्यसलाई व्यवस्थापन गर्न सामूहिक प्रतिबद्धता चाहिन्छ, जिम्मेवारी चाहिन्छ। त्यो जिम्मेवारी चाहिँ हामीले चाहिँ पालना चाहिँ गर्नुपर्छ भन्ने चाहिँ एउटा, अनि गर्ने अर्को भयो भने देश अघि नै हाम्रो प्रसाई सरले भनिसक्नु भएको छ, असफलतातिर देश उन्मुख भएको छ। त्यो असफलतालाई जोगाउनको लागि चाहिँ वास्तवमा भन्ने हो भने स्थानीय निकायसँग त्यो क्षमता, त्यो अवस्था हामीले सिर्जना गरेर लिएर जान सक्छौँ। किनभने सबैभन्दा ठुलो नागरिक हुन्, सार्वभौमिकता नागरिकसँग छ। नागरिकका लागि चाहिने चिजहरू विधि र विधान पद्धति अनुसार हामीले निर्माण लिएर जान सकियो भनेदेखि हामी गर्न सक्छौँ। हामी स्वार्थी भयौँ, हामी लिएको जिम्मेवारीमा चाहिँ कर्तव्यनिष्ठ नहुने, जिम्मेवारी पुरा गर्न चाहिँ हामी चाहिँ झुकझुक्ने हो भन्ने अवस्थामा चाहिँ भोलिको दिनमा जेनजी पुस्ता ले अहिले यो स्थिति देखाएको छ, अर्को पुस्ता फेरि नआउला भन्न सकिँदैन। त्यसमा हामी सबै जिम्मेवार र नेतृत्वमा रहेका पदीय हिसाबमा हामीले चाहिँ अख्तियारी प्राप्त गरेका मान्छेहरू अत्यन्त संवेदनशील हुनुपर्छ, अत्यन्त जवाफदेही हुनुपर्छ, उत्तरदायित्वपूर्वक हामीले चाहिँ हाम्रो कार्यक्षेत्र र हाम्रो जिम्मेवारीमा परेका कामहरू चाहिँ त्यो अनुसारको चाहिँ सेवा हामीले चाहिँ प्रदान गर्न चाहिँ हामी सक्षम हुनुपर्छ, सबल हुनुपर्छ। यो म विशेष आग्रह पनि गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने म आज यो हाम्रो चाहिँ सम्मेलन मार्फत चाहिँ नगरकोट भ्रमण वर्षको उतार्धमा आएका छौँ। त्यो कारणले अलिकति 15-20 मिनटको लामो यो अलिकति पुरानो भिजुअल पनि देखाएर चाहिँ यसको चाहिँ अलिकति प्रमोसन गरिहालौँ भनेर नै पनि उ गरेको पनि हो। अहिले यसैले चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ सुधारका कुराहरू यहाँ आएको छ होइन। वातावरणीय कुराले अरू विधाका विषयहरूमा हामीलाई राम्रो एउटा आजको यो सम्मेलनले चाँगुनारायण नगरपालिकालाई अझ थप व्यवस्थित बनाउने, सुव्यवस्थित बनाउने र यो क्षेत्रको विकासका लागि चाहिँ समग्र पक्षलाई चाहिँ अझ जोड्न बाँकी, जुटाउन बाँकी, गर्न बाँकी कुराहरू चाहिँ आज हामीले प्राप्त पनि गरेका छौँ। त्यो हाम्रो लागि चाहिँ मार्गदर्शनको रूपमा पनि हामीले लिएर जानेछौँ र चाँगुनारायणलाई हामीले चाहिँ हाम्रो चाँगुनारायण नगरगान जस्तै चाहिँ सबैलाई चाहिँ जोडेर, सबैलाई जुटाएर, सबैलाई सँगै लिएर गएर चाहिँ समृद्ध चाँगुनारायण नगरपालिका बनाउने अभियानमा हामी जुटेका छौँ। यो सम्मेलन मार्फत पनि एउटा हामीलाई चाहिँ कोसे ढुङ्गो साबित भएको छ। यो अवसर जुटाइदिनु भएकोमा चाहिँ भोला सरलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो सम्मेलनको चाहिँ पूर्ण सफलताको शुभकामना दिँदै हाम्रो आतिथ्यलाई, हाम्रो निम्तालाई स्वीकार गर्न पार्नुभएका आदरणीय श्रद्धेय प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू, आमन्त्रित सबै आदरणीय व्यक्तित्वज्यूहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै अबको यात्रामा, अबको गन्तव्यमा नयाँ जोस, ऊर्जा र उमङ्गका साथ, जिम्मेवारी र जवाफदेहिताका साथ हाम्रो कर्म क्षेत्रमा चाहिँ निरन्तर प्रतिबद्ध भएर लाग्ने चाहिँ एउटा चाहिँ अवसर जुटोस् भन्ने शुभकामना दिँदै यो पहिलो सत्रको चाहिँ यो सम्मेलनको उद्घाटन सत्र समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।